अर्को मान्छे खोइ त, अर्को खोइ। यहीँको भाइ हो यो? Oh my God, कति धेरै है भाइ। सिङ्गल एक्लै हो? एक्लै हो, एक्लै हो भाइ। केले गाडीले हान्यो कि लडे? यही भाइको साइडमा आइरहेको बेला हाने होला यार। अरे बिचरा यार। ल न हौ, एउटा के एम्बुलेन्स बोलायो नि हुन्थ्यो।
गाडीको व्यवस्था गर्न पऱ्यो।
भर्खरै यति बेला भएको एक्सिडेन्टमा है, भर्खरै एकजना भाइ एकदम सख्त घाइते भएको छ। यस्तो विगत छ है यहाँ। ए हालौँ हालौँ मान्छेलाई हालौँ।
हालौँ।
कुन गाडी हो यो? गाडी। दर्शकबिन, यहाँनिर अब एकदमै ठुलो अहिले दु'र्घटना भएको छ र यहाँनिर अहिले भर्खरै एउटा गाडीले धेरै रिक्वेस्ट गर्दा गर्दा यहाँ बाटो रोकेर रिक्वेस्ट गर्दा गर्दा यहाँनिर बल्ल लिफ्ट दिएको छ है।
गाडी
अहिले यो नेपालमा हेर्न सक्नुहुन्छ, मानवता भन्ने कुरा हराइसक्यो क्या। हेर्नुहोस् न, मान्छे दु'र्घटना भएर यहाँनिर सहयोग माग्दाखेरि पनि जाम नगरिन्जेलसम्म चाहिँ कसैले पनि लिफ्ट दिएन यहाँनिर। आज यहाँनिर यहाँको जनताहरूले बाटो रोकेर बाटो रोकिसकेपछि बल्ल यहाँनिर लिफ्ट दिएको छ दर्शकबिन। यहाँनिर एकदमै ठुलो दु'र्घटना भएको छ र अब यहाँनिर तपाईँहरूलाई देखाउँछु यतापट्टि कारसँग दु'र्घटना भएको कुरा छ है। यहाँ गाडी जाँदैछ
पुलिस आयो।
र गाडी पनि यहाँनिर क्षति भएको छ दर्शकबिन। यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ यो कार लु 3 च 6383 नम्बरको गाडीमा ठोकिएको छ है। यहाँनिर अब धेरै भिडभाड पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ र यहाँहरूले कसले यहाँ प्रत्यक्ष देख्नुभएको को को हुनुहुन्छ यहाँ?
यहाँ एकजना हुनुहुन्थ्यो, कति जानुभयो, पछि पछि देख्नुभएको थियो अरे एकजनाले।
हजुर हजुर, कारमा यसरी क्षति भएको छ यहाँनिर देख्नुहुन्छ। सिसा पनि यसरी यहाँनिर फुटेको अवस्थामा छ। अब यो कारको गाडीको अवस्थालाई हेर्दाखेरि दर्शकबिन हामीहरू अब यहाँ ठोकेर यहाँनिर माथि झरेको हुन सक्ने त्यस्तो सम्भावना देखेको छ। हजुर, यहाँको प्रत्यक्षदर्शी हुनुहुन्छ? तपाईँ यहाँ देख्नुभएको हो एक्सिडेन्ट?
यहाँ एकजनाले कसले देखेँ भन्नुहुन्थ्यो, यहाँ पछि पछि देखेँ भन्नुहुन्थ्यो, कसले देख्यो भन्नुभयो?
ऊ त गुरुजीलाई थाहा नि, गुरुजीसँग
गुरुजी हुनुहुन्छ नि? यो गाडीको गुरुजी?
हजुर,
यो गाडीको ड्राइभर को हो?
गाडीहरू आउँ, ड्राइभर आउनु।
ड्राइभर हुनुहुन्छ? उहाँलाई बोलाउनु न, उहाँलाई बोलाउनु।
ठिक छ।
हेलो गुरु, आउनु त। यतापट्टि गुरु कपाल गाउनु पऱ्यो।
ए उहाँ हो?
ड्राइभर यही भयो त।
तपाईँ गाडी चालक को हो? उहाँ के कुरा गर्दै हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
ए उहाँ हो, तपाईँ हो? हजुर हजुर, गाडी चालक हो? गाडी चालक तपाईँ हो?
हजुर हजुर
ड्राइभर तपाईँ। के भएको थियो थोरै बताइदिनुहोस् न।
हजुर।
के भएको थियो बताइदिनुहोस् न।
अब उता दुईवटा बाइक रोकिरहेको थियो साइडमा, अनि इन्डिकेटर केही देखाएको रोकेको थियो, त्यहाँदेखि मैले क्रस गर्थेँ भने हर्न बजाइरहेको थिएँ, बजाउँदा बजाउँदै एउटा पछाडिको चाहिँ बाइक सर्टै घुमायो कि हर्न बजाइरहेको
हजुर, के भयो है? ए
पछाडि बसेको को हुनुहुन्छ? दुईजना हुनुहुन्छ पछाडि बसेको।
हजुर हजुर हजुर।
उहाँ चाहिँ चालक हुनुहुन्छ है।
थोरै यहाँ के भएको थियो बताइदिनुहोस् न। थाहा छैन है तपाईँहरू? कसैलाई थाहा छ यहाँ के भएको थियो?
म त झन् भर्खरै आएको।
भर्खरै आएको। दर्शकबिन, यहाँनिर एकदमै ठुलो दु'र्घटना भएको छ। पूर्व पश्चिम राजमार्गबाट यता बुटोल जाने बाटो हो, यो हाइवे रोड हो। र हाइवे रोडमा ड्राइभरको भनाइअनुसार बाइक दुईवटा पार्किङ गरेर राखिएको थियो। साइड लाइट नबालिकन क्रस गर्दाखेरि चाहिँ ठोकिएको हो भन्ने भनाइ हामीले ड्राइभर मार्फत सुन्यौँ। दर्शकबिन, यहाँनिर अब हेर्न सक्नुहुन्छ यो बाटो ब्लडै ब्लड रक्ताम्य भएको छ है। अहिले चाहिँ दु'र्घटनामा परेका उहाँलाई चाहिँ अहिले हस्पिटलमा लगिएको छ। तपाईँहरू देख्दै हुनुहुन्छ यो बाइक लु 25 प 1253 नम्बरको बाइक 25 प देख्दै हुनुहुन्छ दर्शक। र के भएको थियो तपाईँहरूलाई थाहा छ यहाँनिर?
म भर्खर आएको, थाहा छैन।
भर्खर आएको है। एकदम भिडभाड छ दर्शक। तपाईँ नै हो भाइ? भाइ
होइन, यो भाइ पछाडि बसेको।
तपाईँले देख्नुभएको छ दिदी एक्सिडेन्ट भएको? तपाईँले देख्नुभयो? उहाँले देख्नुभयो? को पसलको? ए तपाईँ हो? के भएको थियो यहाँ बताइदिनुहोस् न थोरै यहाँ। हजुर, के भएको थियो भनिदिनुहोस् त।
उताबाट चाहिने हो कार आयो, अनि यता यही यो बाइक फर्काउँदाखेरि चाहिने लायो, त्यहाँबाट चाहिने माथि गयो कि मान्छे।
हजुर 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 हजुर, गल्ती कसको छ हजुरले हेर्दाखेरि?
कति अब गल्ती त अब उसले हान्यो, अब उसले बिचबाट फर्काएको, अब गल्ती त कसको बताउँ हामी।
हजुर हजुर, साइड लाइट नबालिकन गर्नुभएको थियो?
साइड लाइट त बालेको थियो मैले साइड लाइट बाले।
बालेको थियो है। हजुर, बाइक गाडी कतिको स्पिडमा थियो तपाईँले यसो अन्दाज गर्दा?
गाडी त स्पिडै हो, गाडी स्पिड नभए त्यहाँदेखि ब्रेक लाएन कि, ब्रेक हानेको उसले, उहीँबाटै हानेको के ब्रेक नलाएर हो।
स्पिडै थियो। हजुर हजुर, बाइक गाडीको ब्रेक चिप्लिएर आएर एकैछिन ठोक्यो होइन त?
अँ त्यो ब्रेक चिप्लेर हो।
कतिको क्षति भयो यहाँ बाइकमा बस्नुहुने र गाडी चालकलाई के कस्तो भयो थोरै भनिदिनुहोस् त। हजुरले देख्नुभयो रहेछ, प्रत्यक्षदर्शी हुनुहुन्छ। यहाँनिर हाम्रो दाई यहाँनिर थोरै सानो कटेजमा मोमो पसल गर्दै हुनुहुँदो रहेछ। हजुरले यहाँबाट कस्तो देख्नु हुँदाखेरि चाहिँ के कस्तो क्षति भएको छ थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
क्षति त बाइकवालाको चाहिने चलाउनेको धेरै क्षति भएछ, उडेको हो।
हजुर हजुर
अब पछिल्लो चाहिँ नि जुन बसेको चाहिँ नि त्यही जुन अगाडि चलाउनेवाला माथि बसेको भएर उसलाई के भएन, हल्का चोट लाग्यो, त्यही हो।
हजुर हजुर, हस् हुन्छ, धन्यवाद। तपाईँहरू नै हो प्रत्यक्ष होइन है?
ल होइन, म होइन, मैले भर्खरै आएको क्या।
हजुर, जस बाइकवालाले चाहिँ बाटो यता क्रस गर्ने बेलामा उताबाट आएको गाडीले ठोकेको होइन?
क्रस गर्ने अँ बाइकवाला क्रस गर्ने।
दर्शकबिन, हजुर दर्शकबिन, हामी यहाँ प्रत्यक्षदर्शीसँग पनि हामी कुराकानी गऱ्यौँ र हामीले सुन्नमा आएअनुसार चाहिँ यो साइडबाट चाहिँ गाडी त्यो कार चाहिँ यताबाट स्पिडमा एकदमै बेसरी हाँक्दै आएको थियो र यो साइडबाट चाहिँ बाइक दुईवटा बाइक चाहिँ यसरी क्रस गरेर साइड लाइट बालेर यता क्रस गर्ने बेलामा चाहिँ यताबाट आएको गाडीले कन्ट्रोल नभएर ठोकेको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ दर्शकबिन। र एक्कासी ठोकेपछि अगाडिको चालक एकदमै उडेर त्यो सिसामा बजारिएको भन्ने कुरा पनि हामीले यहाँ प्रत्यक्षदर्शीबाट थाहा पायौँ दर्शकबिन। अब त्यहाँनिर अब हस्पिटल लगेको छ। यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु, बाटोमा हिँड्दाखेरि एकदमै सुरक्षित भएर हिँड्नु होला। किन भन्दा अब यो चाहिँ बुटोल पूर्व पश्चिम राजमार्ग भएको कारण यहाँनिर धेरै स्पिडमा पनि हुन्छ गाडी, 180-90 त मिनिमम स्पिडमा चलिरहेको हुन्छ। हुन त त्यत्रो स्पिडमा कुदाउन नहुने हो, त्यसैले एकदमै होसियारी भएर बाटो काट्दाखेरि पनि एकदमै हेरेर हिँडिदिनु होला भनेर हामी हाम्रो मिडिया मार्फत हजुरहरूलाई सचेतना जानकारी दिन चाहन्छु। हस्, धन्यवाद।